कान्तिपुर समाचार अन्तर्गत न्युज टकमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आज हामी न्युज टकमा मधेश प्रदेशका मुख्यमन्त्री सरोज यादवसँग छलफल गर्नेछौँ। विशेषतः उहाँको नियुक्तिपछि देखिएको विवाद किन सुरु भयो, जुन प्रदेशले सङ्घीयता प्राप्तिका निम्ति त्यत्रो बलिदानी दियो त्यही प्रदेशमा सङ्घीयताकै बदनाम हुने गतिविधि के कति कारणले हुन पुगे, यी विषयको सिधा छलफल गर्नेछौँ मधेश प्रदेशका मुख्यमन्त्री सरोज यादवसँग। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
आम मानिसले, तपाईँका मतदाताले, जनताले बुझ्ने गरी सरल भाषामा कुरा गरौँ मुख्यमन्त्रीज्यू। आज
हो,
भात खाने, मःम खाने, खाजा खाने ठाउँमा तपाईँले सपथ चाहिँ किन खानुभयो?
यसको आफ्नै कथा छ। कथा के हो भने तपाईको जेठ 22 के अरे कार्तिक 22 गते एउटा मात्र कार्यसूची बनाएर प्रदेश सभा आह्वान गरिदिनुहोस् भनेर माननीय निवर्तमान मुख्यमन्त्रीज्यूले प्रदेश सभामा पत्र पठाइसकेपछि कार्तिक 22 गते 1 बजेको लागि हाउस बोलाइएको थियो। 2 बजेर 5 मिनटमा हाउस सुरु भयो। सदनमा एउटा मात्रै कार्यसूची छ, एउटा मात्रै एजेन्डा छ, प्रस्ताव छ। सभामुखजी सभाको बैठक सुरु भइसकेपछि माननीय मुख्यमन्त्रीज्यूले सदनमा विश्वासको मत सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नको निम्ति अनुमति दिन्छु भन्नुभयो। मुख्यमन्त्रीज्यूले प्रस्ताव पेश गर्नुभयो, दलहरूले बोल्न सुरु गर्नुभयो। त्यो दिन सदनमा रहेका 10 मध्ये 8 दल मात्रै उपस्थित थिए। महत्त्वपूर्ण दुई दल, पहिलो ठुलो दल र दोस्रो ठुलो दल नेकपा एमाले, नेपाली कङ्ग्रेसले त्यो प्रस्तावको विपक्ष मतदान गर्छु भनेर तपाईँको दुईटैको प्रमुख सचेतकले सदनमा बोल्नुभयो। त्यसपछि क्रमशः 6वटा पार्टीले विश्वासको मत दिन्छु भनेर भन्नुभयो। त्यो भइसकेपछि 6वटा पार्टीसँग विश्वासको मत थियो है, 6वटा पार्टीसँग विश्वासको मत थियो। तर त्यो हुँदा हुँदै तपाईँको चाहिँ नेकपा माओवादी केन्द्रका दुईजना माननीय, एकजना माननीय रहबर अन्सारी, एकजना माननीय माला कर्णले यो सरकारलाई म विश्वासको मत दिन्न, किन दिन्न त्यसको लजिक पनि पेश गर्नुभयो।
रहबर अन्सारी कालो मोसो नै दल्नुभयो आफ्नो अनुहारमा रहबर अन्सारी।
कालो मोसो त आफ्नो अनुहारमा दल्नु हो, त्यसको अर्कै व्यथा छ हैन। तर यो सरकारलाई, जितेन्द्र सोनलजीको सरकारलाई विश्वासको मत दिन्न भनेपछि के कारणले दिन्न भनेपछि लजिक पनि त्यहाँ भन्नुभयो क्या, यो सरकार हामीले बनाएको सरकार होइन भन्यो, काठमाडौँले बनाइदिएको सरकार हो, कुनै अदृश्य शक्तिले बनाइदिएको सरकार हो, त्यसो कारणले गर्दा हामी यो सरकारलाई विश्वासको मत दिँदैनौँ। अब उहाँको सम्बोधन धेरै थियो, हामीलाई खास जो मसँग जनताको बिचमा लान खोजिरहनु भएको छ त्यो चिजहरू मात्रै मैले प्रश्न पार्न खोजेको छु।
म त्यसमा आउँछु, तपाईँलाई जेमा लिन खोजिया हो। मेरो अघिको पनि मुख्यमन्त्रीज्यूसँग एकदमै सिधा र सरल प्रश्न, नर्मल्ली होटलमा मान्छे किन जान्छन् भने खाजा खान, खाना खान वा बास बस्न जान्छन्, होटलको त्यही हो काम, त्यति हो मुख्यमन्त्रीज्यू।
त्यही भन्दैछु। कहिलेकाहीँ खाला म तपाईँलाई बताउँछु, कहिलेकाहीँ के हुन्छ भने काम विशेषले भ्याए नभ्याएको खण्डमा, परिस्थिति प्रतिकूल भएको खण्डमा तपाईँको समय सापेक्ष निर्णय लिनुपर्छ, समय सापेक्ष निर्णय लिनुपर्छ।
कार्यक्रम भोजहरू गर्न सक्छौँ। नै म त्यो एग्री, तपाईँलाई पुरा बोल्न दिनु, मेरो कुरा ओके।
मलाई बोल्न दिनुहोस्, म तपाईँले त्यसको पृष्ठभूमि नभनिकन तपाईँले यो प्रश्नको उत्तर पाउनुहुन्न।
ल पृष्ठभूमि
सालाखाला होटलमा शपथ ग्रहण गर्नु होइन राम्रो होइन है, म पनि भन्दछु त्यो विषय, तर यसको पृष्ठभूमि त बुझ्नु पर्यो नि त। त्यो भइसकेपछि नेकपा माओवादी केन्द्रका दुईजना सांसद विद्रोही भए, सदनमा खल्ली बल्ली बच्यो। हेर्नुहोस् है, पुरै तपाईँको दलका नेताहरू सत्तापक्ष यता कुद्या छ उता कुद्या छ, विश्वासको मत टेबल पनि छ, मान्यहरूले के अरे दलका नेताहरूले दलका प्रतिनिधिहरूले बोल्न पनि सकाइसकेका छ। फेरि यो भइसकेपछि पनि मत क्रस गरिसकेपछि पनि मान्य सभामुखजीले स्पष्टीकरण दिन त्यो बेलाका तत्कालीन मुख्यमन्त्री मान्य जितेन्द्र सोनललाई उहाँले भन्नुभयो। उहाँले फेरि रिक्वेस्ट गर्नुभयो, आग्रह गर्नुभयो, दलहरू मर सरकार खस्ने भयो, यो भयो त्यो भयो, मेन त्यो रेकर्डेड छ, सुन्नु होला।
छ, संसदमा हेरे पनि छ
लामो तपाईँको के अरे प्रशासन उहाँले जारी गर्नुभयो होइन। त्यसपछि पनि यो वातावरण नबनिसकेपछि भयो के भन्दाखेरि त्यसपछि तपाईँको चाहिँ नि मान्य सभामुखजीले आफ्नो प्रक्रिया अगाडि बढाउनु भयो। मत विभाजन सम्बन्धी जुन आचार संहिता हुन्छ नि, त्यो आचार संहिता पढेर सुनाउनु भयो।
हो।
सुनाउँदा सुनाउँदै तपाईँको चाहिँ नि मान्य जितेन्द्र सोनलजीले होइन प्लिज हाम्रो गठबन्धनमा समस्या भयो, हामी समस्यामा पऱ्यौँ, हामीलाई 10 मिनटको समय चाहियो। नियमले हेर्नुहोला संसारको के अरे के भन्छन् संसद चलेको संसदको इतिहास होइन, संसदीय मर्यादा, विश्वासको मत सम्बन्धी हाउस सुरु भइसकेपछि खत्तम नहुँदासम्म तपाईँको चाहिँ स्थगित हुँदैन। तर त्यो दिन के भयो भने सभामुखजीले ए ठिकै छ, विश्वासको मत लिने हो, लिइहाल्नुहोस् भनेर 10 मिनटको लागि हाउस स्थगित गरे हो। त्यसमा पनि फेरि विद्रोह के अरे प्रतिपक्षमा भएका बस्न खोजेका नेकपा एमाले र नेपाली कङ्ग्रेसको आपत्ति भएन। ठिक छ, आधा मिनट 10 मिनट ब्रेकै लिएर केही फरक पर्दैन, ती मान्ने जो विद्रोही छ आफ्नो सत्ता गठबन्धनका त्यसलाई कन्भिन्स गर्छ, उहाँलाई लिएर बाहिर गइयो, उहाँको केन्द्रीय अध्यक्षसँग कुरा गराइयो, होइन, तपाईँ र यो गर्यो, मुख्यमन्त्री फेरि जानुभयो बाहिर, होइन, बाबु तिमीलाई मन्त्री बनाउँछु भनेको छ, बाबु तिमीलाई यो बनाउँछु भनेको छ, सारा गरे।
मिलाउँछन् भने
त्यो उहाँले इन्टरभ्यूमा भन्नुभएको छ है रबर अन्सारीले, के के न भयो, ए हजुरसँगै कुरा गर्नुभएको छ, के के न भयो भन्ने कुरा तपाईँलाई थाहा छ।
उहाँसँग कुरा गर्नुभएको छ। त्यही तपाईँ बसेको ठाउँमा उहाँ हुनुहुन्थ्यो, यहाँ म बसिरहेको थिएँ र मैले उहाँलाई सोधेको प्रश्नमा उहाँको उत्तर प्रदेश अब सरकार दिन योग्य छैन, सरकार बनाउन नैतिक रूपमा योग्य छैन भन्नुभयो।
अच्छा,
उहाँकोमा आउँला एकछिनमा। मेरो अघिको एकदम साधारण प्रश्नमा
अब म आइसकेँ त्यसमा। त्यसो हुँदाखेरि के भयो भन्दाखेरि सरकार ढल्यो, सरकार ढल्ने भयो नि त, बनेको सरकार जितेन्द्रजीको सरकार त ढल्यो नि। ढलिसकेपछि अब धारा 3 मा गयो, धारा 2 अन्तर्गतको सरकारले विश्वासको मत प्राप्त गर्न सकेन।
सकेन
अब धारा के छ भन्ने कुरा संविधानमा लेखिया छ।
म तपाईँको
धारा 3 मा गयो, म मुख्यमन्त्री नियुक्ति भएँ। मुख्यमन्त्रीको नियुक्ति कसरी भयो त्यो पनि म तपाईँलाई भनिदिन्छु, होइन एकछिन एकैछिन, होइन योसँग जोडिएकै विषय हो यो, मुख्यमन्त्रीको नियुक्तिसँग नै जोडिया विषय हो यो, त्यहाँको शपथ ग्रहण।
त्योमा आउँला म तपाईँको यहाँको प्रोसेससम्म। ओके ल फेरि पनि जाउँ ल तपाईँकै समय।
मुख्यमन्त्रीको नियुक्ति तपाईँको कसरी भयो भन्दाखेरि जब तपाईँको 22 गते उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन, त्यसपछि 23 गतेबाट बिहानैबाट प्रदेश प्रमुखतर्फबाट दलका नेताहरूलाई बोलाउने, कानुनविदलाई बोलाउने, न्यायाधिवक्ता बोलाउने, सभामुख बोलाउने, होइन जति उहाँको फर्मेलिटी छ हामीलाई पनि बोलाउनु भएको थियो। हामीले के भन्यौँ भने मान्य प्रदेश प्रमुखज्यू, तपाईँलाई कुनै दल विशेषसँग सल्लाह लिन जरुरी छैन, हामीलाई पनि नलिए हुन्थ्यो, योसँग जानकार प्र्याक्टिस के छ, नजिर के छ, यसो घटना कोशी गण्डकी लगायतका प्रदेशहरूमा घटिया छ होइन, त्यसो त्यो अध्ययन गर्नुहोस् र धारा 2 मै जान्छ भने धारा 2 मा लानुहोस्, धारा 3 मा जान्छ भने धारा 3 मा लानु पर्यो भनेर भनेकै हो। धारा उहाँले त्यो सबै अध्ययन गरिसकेपछि भरे मलाई तकरिबन 9, 9:30 बजेतिर मलाई उहाँले फोन गर्नुभयो, ल अब म निष्कर्षमा पुगेँ, अब धारा 3 मा जाने भयो, तपाईँ मुख्यमन्त्रीको नियुक्ति को लागि तयार हुनुहोस् भनेर भनिसकेपछि हुन्छ नि त म कति बजे आउँ भन्दाखेरि एकछिनमा फोन गर्छु भन्नु, उहाँको सचिवालयबाट फोन आयो, म त्यही 10:30 10:45 बजीतिर म गएर नियुक्ति ल्यायो 23 गते राति।
नियुक्ति त्यो चाहिँ मधेस भवनमै लिनुभयो,
23 गते राति नियुक्ति लिइसकेपछि मधेसमा नै ल्याएको छु, त्यसको प्रमाण छ, सबै छ, डकुमेन्ट छ। त्यो नियुक्ति लिइसकेपछि के भयो भन्दाखेरि साथीहरू थाहा पाउनुभयो, ओहो अब धारा 3 मा गयो है, नेपाली कङ्ग्रेससँग सल्लाह गरेर गएको छु, फेरि नेपाली कङ्ग्रेसको दलको नेतासँग, नेपाली कङ्ग्रेसको सहमहामन्त्रीसँग धारा 3 को लागि मलाई बोलाएको छ, अब म यो प्रक्रियामा जाने, तपाईँ मेरो सहयात्री हो, तपाईँले पनि भन्नुभएको छ कि संविधान तह जाउँ, अब संविधान तह जाने भनेको सम्बन्धित कार्यालयले एउटा निष्कर्ष न्याय, त्यसो भएको कारणले नियुक्ति दियो।
त्यो पार्टमा आउला काङ्ग्रेससँगको सम्बन्ध। त्यसपछि के भयो? 11 बजे तपाईँलाई नियुक्ति दियो
अब म शपथ ग्रहणको लागि तपाईँको चाहिँ म औपचारिक कपडा लगाएर आएँ, त्यसपछि एउटा सानो मन्त्री परिषद पनि गठन गर्नु पर्यो भनेर त्यो नाम सिफारिस गरेँ। सबै तयारी भइसकेपछि जब रेडी पोजिसनमा छु, मैले भने त लोसपाका माननीय, लोसपाका नेता कार्यकर्ता, त्यही जितेन्द्र सोनालका तपाईँको निवर्तमान मुख्यमन्त्रीका समर्थकहरूले गएर पुरै तपाईँको चाहिँ नि प्रदेश प्रमुखको कार्यालयको अगाडिपट्टि पुरै चौरमा तपाईँको पुरै बसेर ढुङ्गा मुढा यताबाट गरेको छ उताबाट गएर, मध्यराति भनेको 11 बजे पछिको कुरा हो यो, 11 बजे पछिको कुरा हो।
मध्यराति।
11 बजे त म त 10:45 बजे त नियुक्ति लिएरै फर्क्या हो नि म त्यहाँबाट त
तपाईँ 11 बजेको समय दिउँसोको भन्दै हुनुहुन्छ कि रातिको?
रातिको कुरा गर्दैछु,
हो राति। अनि तपाईँको शपथको तयारी राति नै थियो।
राति नै थियो, किनभने अघिल्लो तपाईँको मुख्यमन्त्रीले पनि त राति नै नियुक्ति लिनुभयो हो नि, परिस्थिति कस्तो भयो
हो मलाई समयसँग भन्दा पनि अब त्यसपछि के भयो?
त्यसपछि के भयो भन्दाखेरि साह्रै त्राहिमाम बनाउनु भयो। अब मैले फेरि फोन गरेँ, हामी तयारी अवस्थामा छौँ, 1 बजिसक्यो, खै फोन आउँदैन, के भयो के भयो, यताबाट हामी गराइदिनुहोस् कि गराइदिनुहोस् म भनिरहेको छु। किन भन्दाखेरि मलाई त अब फेरि म मन्त्रीहरूलाई पनि बोलाइसकेको छु मेरो निवासमा, जो जो मन्त्रीहरूलाई शपथ खुवाउने मन्त्रीहरूको नाम मैले दिएर आएको थिएँ नि, तिनीहरूलाई पनि बोलाएर तिनीहरू पनि दाइ कहिले हुन्छ, कहिले म प्रेसरमा परिरहेको छु, कहिले म रिसाएर बोल्छु, होइन के गरे नाटक यो, होइन बाहिर तपाईँको यस्तो यस्तो छ, पुरै नारा जुलुस गर्दैछ, यो गर्दैछ त्यो गर्दैछ। मैले भने शपथ ग्रहणको लागि मलाई बोलाउनुहोस्, म तपाईँको सुरक्षा निकायसँग सहयोग माग्छु, म त्यहाँ छिर्छु होइन भन्दाखेरि होइन ठुलो हातपात हुने भयो, मान्यहरू छ, मान्यहरू पनि धरनामा बसेको छ भन्दाखेरि हो मान्यहरू पनि धरनामा बसेको छ। अनि के गर्ने त भन्दाखेरि मान्यहरूले लछार पछार गर्दाखेरि फेरि ए यस्तो निरङ्कुश भयो, यो भयो त्यो भयो भनिसकेपछि के विधि अपनाउने भन्दाखेरि सोच्दै थिएँ, झनै तपाईँको 3 बजेतिर 3:30 बजीतिर फोन आयो, प्रदेश प्रमुखजी निस्किन लाग्नुभयो, उहाँ बिरामी हुनुभयो भनेर मलाई फोन आयो। त्यो मलाई मात्रै होइन, त्यो निवर्तमान मुख्यमन्त्रीलाई पनि फोन गरे हो।
बिचरा उहाँ त साँच्चै पत्याएर स्वास्थ्य लाभको कामना भनेर हात जोडेर पठाउनु भएछ।
त्यही त भन्दैछु, मलाई पनि त्यही फोन आयो, मलाई पनि त्यही फोन आयो। म रिसाएँ, हेर्नुहोस् है के हो भएको तपाईँलाई, भएको के हो? तपाईँलाई म प्रादेशिक अस्पतालमा उपचार गराउँछु भनेर भने मैले, है त्यहाँनिर तपाईँको म उपचार गराउँछु, होइन अब म प्रेसर भयो, अब साह्रै समस्या भयो, म अब जाने भए काठमाडौँ, त शपथ त गराएर जानु, ग्रहण गराएर जानु न त भनेको होइन, अब तपाईँको शपथ नहुने भयो। मैले खबरदार हुँदैन, मलाई थाहा भयो तपाईँले किन मलाई शपथ ग्रहण गराइरहनु भएको छैन। मलाई शपथ ग्रहण लोसपा लगायतका आन्दोलनकारीहरूको डरले नै हो शपथ ग्रहण नगराएको। त्यसो भए म घेर्छु तपाईँलाई, त्यसो भए अराजकता नै मचाउने हो भने म घेर्छु तपाईँलाई, जहाँ जहाँबाट त्यहीँ घेर्छु म। होइन म त निस्किसकेको खबर मैले अब यो यसलाई यसरी बुझ्नु न, धम्की हो कि के हो, म घेर्छु भने के हो है, किन भन्दा वातावरण नै त्यस्तो भयो त।
धम्की दिनुभएको तपाईँले?
त्यो वातावरणबाट निस्किने र तपाईँको निस्किएर अरू चिज गर्ने अभ्यास त त्यहाँ मैले देखिनँ।
ल त्यसपछि तपाईँको धम्कीपछि उहाँले के भन्नुभयो?
त्यसपछि मैले के गरेँ भने अब त्यसो भए तपाईँ अगाडि आउनुहोस्, अब त्यहाँ इन्भाइरोमेन्ट छैन, अब कसैको घरमा पनि गराउनु भएन, राति को छ कसो छ भन्दाखेरि तपाईँको चाहिँ बर्दिवास आउनुहोस् भनेर बर्दिवास गएर शपथ खाएको हो डिपी सर होटलमा।
होटलमा मःम खानु भएन, चिया खानु भएन, खाजा खानु भएन?
केही खाइएन, चिया चाहिँ खाएको हो।
एउटा चिज आत्मामा हात राखेर एकदमै राजनीति यदि साँच्चै तपाईँ जनताको सेवाका लागि, विधिको शासनका लागि गरिरहनु भएको छ भने कसले वातावरण बनायो, कसलाई तपाईँले आरोप लाउनुभयो, तपाईँलाई के आरोप लाग्यो छोडिदिनुहोस्। होटलमा सङ्घीयताका लागि लडेको प्रदेशको जनप्रतिनिधिको नाताले होटलमा शपथ खानु खुवाउनु दुइटै बेइमानी थियो संविधानप्रति, सङ्घीयताप्रति भन्ने लाग्दैन?
म फेरि पनि तपाईँलाई भन्छु, फेरि पनि म तपाईँलाई भन्छु,
होटलमा शपथ मेरो कुरा, तपाईँको नियुक्तिमा छैन मेरो प्रश्न,
प्रदेश सरकार चाहे जुनसुकै सरकारले 5 तारेदेखि लिएर 1 तारे 2 तारे होटलहरूमा ठुल्ठुला कार्यक्रमहरू गरेका छ। एकछिन है, एकछिन एकछिन एकछिन, संविधानमा लेखा छैन कि के अरे मुख्यमन्त्री प्रधानमन्त्रीहरूको नियुक्ति कहाँ गर्ने भनेर लेखा छैन।
कार्यक्रममा मेरो प्रश्न होइन मुख्यमन्त्रीज्यू, सबै चिज संविधानले लेख्नुपर्छ।
त्यही त म भन्दैछु। त्यसो कारणले गर्दा अनावश्यक दोष थुपर्ने काम नगरौँ। परिस्थितिजन्य बाध्यताको उपजको रूपमा त्यहाँ शपथ खाइयो। तपाईँ याद गर्नुभएको छ भारतीय हाम्रो के अरे समकक्षी के भन्छन् भारतको मोदीको शपथ ग्रहण कहाँ भएको हो, कति हो, म तपाईँलाई बताउँछु।
तपाईँ लाल किल्लाको उदाहरण दिने हुँदैछ, होटल लाल किल्ला हो।
त्यति मात्र होइन, त्यति मात्रै होइन डिपी सर, मधेश प्रदेशमा म चौथो मुख्यमन्त्री हो। बाँकी 3वटा मुख्यमन्त्रीले कहाँ शपथ खानुभएको छ तपाईँलाई थाहा छ? तिनटै मुख्यमन्त्रीले 3वटा फरक फरक ठाउँमा शपथ खानुभएको छ। त्यसको कारणले गर्दा शपथ ग्रहण कहाँ खाएँ भन्ने चिजको अनावश्यक बहस जरुरी छ कि म शपथ ग्रहणको भाषा मैले तपाईँको अशिष्ट प्रयोग गरेँ, शपथ ग्रहणको भाषा राष्ट्रिय भाषामा खाइनँ, शपथ ग्रहणमा तपाईँको चाहिँ नि म मेरो शपथ ग्रहणले देशको अखण्डतामा असर पर्यो, मेरो शपथ ग्रहणले राष्ट्रियतामा असर पर्यो, मेरो शपथ ग्रहणले तपाईँको चाहिँ नि पुरै संहिता समाप्त हुने भयो भन्ने खालको तपाईँलाई त्यस्तो अनुभूति छ भने मलाई भन्नुहोस्, म आलोचित हुन्छु।
तपाईँलाई लागेका विचारको म सम्मान गर्छु र म नेपालभित्र बोल्ने सबै भाषा राष्ट्रभाषा हुन्, राष्ट्रिय भाषा हुन् भन्नेमा पनि विश्वास गर्छु। कुनै अमुक समुदायले बोल्ने भाषा यो देशको हुने र नहुने भन्दैन भने म पनि त्यसमा बिलिभ गर्छु भनेको।
मैले राष्ट्रिय भाषा भनेको छु, राष्ट्रिय भाषा भनेको नेपाली
तर मेरो प्रश्न फेरि पनि त्यसो हुन्थ्यो भने तपाईँ बरु चोकमा जहाँ सङ्घीयताका लागि लडिएको हो, जहाँ सङ्घीयताका लागि बलिदानी दिएको थियो, तपाईँको निर्वाचन क्षेत्र रोज्न सक्नुहुन्थ्यो होला।
निर्वाचन मेरो आफ्नै वडा हो त्यो, म आफ्नै वडा हो त्यो, मेरो घर अहिले बर्दिवास नगरपालिकाको वडा नम्बर 3 मा हो।
हो, तर होटल किन? प्रश्न होटलमा हो। तपाईँको आफ्नै चिजलाई कोट गर्ने हो भने तपाईँले भनेको मुख्यमन्त्रीलाई के अरे प्रदेश प्रमुखलाई तपाईँले चाहेर नचाहेर जुनसुकै शब्द भए पनि दबाब बन्नुहोस्, एक किसिमको धम्की दिनुभयो अनि उहाँले बाटोमा ल्याएर तपाईँलाई होटलमा राखेर शपथ खुवाइदिनु भयो।
हो,
चल्छ सङ्घीयता यसै गरी?
सत्य हो, सत्य हो, यो चिज सत्य हो। अब चल्छ चल्दैन
तपाईँभन्दा पछि आउने मुख्यमन्त्रीले म अब अघिल्लो मुख्यमन्त्रीले होटलमा खानुभएको थियो, म डान्स बारतिर शपथ खान्छु भन्ने के हुन्छ?
त्यो त परिस्थिति जन्य। म तपाईँलाई बताउँछु कि हिजो के अरे तपाईँको 25 दिन अगाडि 26 दिन अगाडि जो मुख्यमन्त्री नियुक्ति हुनुभयो मान्य जितेन्द्र सोनल, काङ्ग्रेसलाई मैले साथ दिएको भए, एमाले साथ दिएको भए उहाँ पनि प्रदेश कार्यालयमा के अरे प्रदेशको त्यो के भन्छन् प्रदेश प्रमुखको कार्यालयमा शपथ खाने इन्भाइरोमेन्ट बन्दिन्थ्यो।
त्यहाँ पनि मिल्छ?
किन भन्दाखेरि उहाँको नियुक्ति असंवैधानिक हो भनेर नेपाली कङ्ग्रेसले नारा जुलुस प्रदेश प्रमुखलाई तथानाम गाली गरेको छ। मैले मात्र त्यो परिस्थिति नसम्हालेको, मैले के भने हेर्नुहोस् है मान्यज्यू, अब तपाईँको लागि मैले हस्ताक्षर गरेँ, हस्ताक्षर बुझाएँ, दाबी पेस गरेँ, उहाँ तपाईँको दाबीमा म सहित तपाईँको जनमतको दलको नेता पनि छ, उहाँले आफै आएर मेरो यो दाबी पहिलाको हो, अहिलेको दाबी यो हो भनिसकेपछि, लिखिदिइसकेपछि तपाईँ अब के अरे यो दायाँ बायाँ नगर्नुहोस्।
मुख्यमन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, मैले विकृतिमा कसैले कम्पिटिसन गरोस् भने होइन, म त्यहाँ चाहेको भए बिगारिदिन्थेँ, त्यही भएर अहिले मलाई नगर भने त्यो विकृति मुक्त होस् भन्नका लागि हो।
त आज किन बिगार्यो त? आज किन त कसले मुक्त गरिदिन्छ त्यसो भए? यो मुक्त कसले गरिदिन्छ? जसले
तपाईँलाई 2 दिनपछि शपथ खाए के हुन्थ्यो?
होइन, त हुन्थ्यो, त्यो नहुने विषय होइन। तर फेरि म तपाईँलाई बताउँदैछु त, फेरि के हुन्थ्यो भने यो भ्याकम क्रिएट हुन्थ्यो क्या। मुख्यमन्त्री नयाँ नियुक्ति भइसकेको छ, अर्को मुख्यमन्त्री के अरे काम चलाउँछ, म पनि भूमिका खेल्थेँ, उसले पनि भूमिका खेल्थ्यो होइन, त्यहाँनिर तपाईँको पावर एक्सर्साइज हुन्थ्यो होइन, अनावश्यक तपाईँको फेरि बहस हुन्थ्यो, अनावश्यक द्वन्द्व हुन्थ्यो। त्यसो कारणले गर्दा तपाईँले नियुक्ति दिइसकेपछि थोरै त समय नै शपथ खाने हो। शपथ विभिन्न तरिकाबाट शपथ खान सकिन्छ, ठुलो सभा गरेर शपथ खान सकिन्छ है, एउटा सानो कोठामा पनि शपथ खाएको मैले देखेको छु है, त्यही प्रदेशका मुख्यमन्त्रीलाई तपाईँको एउटा खुल्ला मञ्चमा शपथ खाएको देखेको छु। योभन्दा अघिल्लो मुख्यमन्त्री एउटा कवर्ड हलमा शपथ खाएको मैले देखेँ, म पनि थियो त्यो बेलामा सरकारमा।
तपाईँ जनताको अगाडि नै, जनताको अगाडि, वैध संरचनाको अगाडि, अफिस टाइमभित्र सार्वजनिक रूपमा भनेर खाएको भए तपाईँ जहाँसुकै मलाई त्यसमा आपत्ति थिएन कि।
अफिस टाइमभित्र त अफिस टाइमभित्र त अहिलेसम्म केही पनि भएको छैन।
मेरो प्रश्न ल, अफिस टाइम अगाडि पछाडि पनि संरचनाहरू उठेर सचिवलाई कति बजे उठाउनु पर्यो होला, तपाईँ आफै 3 बजे उठेपछि कल्पना गर्नुहोस्,
म तपाईँलाई बताउँछु के अरे डिपी सर, जेनजी आन्दोलनपछि त्यहाँको एउटा पनि संरचना व्यवस्थित छैन।
त्यही भएर होटलमा जानु पर्यो। त्यो त होइन कारण हो।
होइन, एउटा बाध्यता होइन, त्यो होइन, बाध्यता भनेको मैले बाध्यता भनेको
बाध्यता पनि कस्तो सजिलो बाध्यता परेछ भने तपाईँलाई, तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेला नियुक्ति गर्नुभएका प्रदेश प्रमुख, तपाईँ एमाले त्यहाँको संसदीय दलको नेता, अनि तपाईँलाई शपथ चाहिँ जहाँ खुवाइदिए पनि हुने, उहाँले तपाईँलाई शपथ खुवाउनु भयो आफ्नो जागिर चैट,
त्यो मेरो कारणले उहाँको जागिर चेट भयो
तपाईँलाई शपथ खुवाएका कारणले सरकारले त्यही भनेको छ, सरकारको, मेरो होइन।
हो। तपाईँको निष्कर्ष त्यही हो, सरकारको त्यो निष्कर्ष हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेको 11 जना राष्ट्र के अरे राजदूतको जागिर कसरी चेट भयो, कसरी पदमुक्त भयो? उहाँहरूको के दोष थियो? उहाँले कसको नियुक्ति गर्नुभएको थियो?
त्यसमा पनि उहाँले जवाब दिनुभएको छ, सुन्नुभयो होला, सरकारको विरोधमा कुरा गर्नुभयो, त्यसमा पनि भन्नुभएको छ होइन।
के बोले? अब फेरि यस्तो पनि हुन्छ
तर म प्रदेश प्रमुखकोमा जाने, तपाईँलाई नियुक्ति खुवाउँदा उहाँको जागिर गयो लाग्छ?
होइन, नियुक्तिसँगै मैले भन्न खोजेको नियुक्तिसँग मेरै नियुक्तिको कारण हो भने त्यो 11-12 जना के अरे के भन्छ प्रदेश प्रमुखको पद कसरी मुक्त भयो त? मेरो नियुक्तिसँग त के अरे राजदूतको कसरी पद मुक्त भयो भन्ने
प्रदेश प्रमुख होइन, राजदूतको तपाईँले त्यसको त कारण दिनुभएको छ, उहाँले सरकारको विरोध गर्नुभयो त्यो कारण दिनु उहाँले दिएको कारण मान्ने, मैले तपाईँले शपथ खानुको कारणमा मैले विश्वास गरिरहेको छु भने त्योमा पनि त मान्नु पर्यो।
त्यो हो कारण, त्यो हो कारण होइन। उहाँले दिएको त मैले पनि दिइरहेको छु त, मैले भन्दैछु त उहाँले त्यो कारण दिनुभयो भने मैले पनि त कारण दिएँ नि त। त्यहाँ वातावरण भएन, त्यहाँ तोडफोड गरिरहेछ, त्यहाँ अराजक गरिरहेछ, लोसपाका तपाईँको त्यही मुख्यमन्त्री त्यहाँ धारणा बसिरहेछ, मलाई मन्त्री बनाइदिनु पर्यो भनेर आन्दोलन गर्दैछ। अनि त्यो बेलामा त्यहाँ शपथ खाएर त्यहाँ प्रदेशकै तपाईँको जनताहरूको हात खुट्टा टाउको फुट्ने काम गरौँ, त्यस्तो स्थिति आइसकेको थियो नि।
त्यस्तो स्थिति आउँथ्यो
त्यस्तो स्थिति आएर त त्यहाँ नगएको हो म।
भनेको तपाईँको तर्क हो, हिंसाबाट जोगिनका लागि तपाईँ होटल छिर्न पर्यो।
प्रदेश प्रमुखजीले पनि त्यही सल्लाह दिनुभयो। हो, एकदम सत्य हो। तपाईँले भने जस्तै नर्मल अवस्था, सामान्य अवस्था भएको भए त्यहाँ कसको मन हुन्छ तपाईँको चाहिने होटलमा शपथ खाने? हुन्छ कसैको मन? त्यसको इच्छा हुन्छ? म त अहिले तपाईँको चाहिने अरू के अरे मुख्यमन्त्रीभन्दा कम उमेरको मुख्यमन्त्री, औपचारिक रूपमा अध्ययन पनि राम्रै गरेको छु, देशकोमा पनि अध्ययन गरेको छु, विदेशमा पनि अध्ययन गरेको छु। मैले 3 चोटि मन्त्री पनि भइसकेँ, एकचोटि मुख्यमन्त्रीको अवसर पाएँ। अब तपाईँको 3 महिनामा यो सरकारलाई काया पलट गरेर देखाउँछु भन्ने तपाईँको चाहिँ नि मेरो आफ्नो सङ्कल्प थियो। मैले नमाग्दा नमाग्दै, कुनै दलसँग लबिङ नगर्दा नगर्दै, कसैलाई मैले तपाईँको मेरो पक्षमा लबिङ गरिदिन्छु भनेर नभन्दा नभन्दै संवैधानिक बाध्यताको कारणले गर्दा जब मुख्यमन्त्री भएँ, एकाएक मेरो कन्फिडेन्स बिल्डअप भयो। अब मैले यो मागेर पाएको अवसर होइन, यो बाध्यात्मक अवसर हो। बाध्यात्मक अवसरलाई पनि तपाईँको यस्तो अवसरमा बदलिदिन्थेँ म र बदल्छु। हेर्नुहोला, 3 महिनामा मधेश प्रदेश सरकारमा, मधेश प्रदेशमा को कामले पुरै देशमा अरू बाँकी तपाईँको चाहिने 6वटा प्रदेशले सङ्घीयतामा मधेश प्रदेशको जस्तो उदाहरणीय काम गर्यो भने सङ्घीयताको जय जय हुन्छ भन्ने बनाइदिन्छु।
यो अब गफै त हो सम्धि भन्थे होइन, अहिले एक दुईजना
सुरुमा त बोल्ने नै हो नि डिपी सर, सुरुमा बोल्ने नै हो।
हो जेनजी आन्दोलनका पछि केही उदाएका नेताहरू भन्नेले कति जनतालाई कति करोड रुपियाँ बाँडिदिन्छु भनेर कता भिडियोमा बोले जस्तो नहोस् मुख्यमन्त्रीज्यू, एक दुईजना भिडियो देख्नुभयो होला तपाईँले।
कसले बोल्यो त त्यो कति करोड थाहा, मलाई थाहा छैन।
राजनीति त्यस्तो पनि होइन कि 3 महिनामा चमत्कार होस्,
म भन्दैछु तपाईँलाई, मधेश प्रदेशमा 3 महिनामा चमत्कार मैले भनिनँ, प्रदेशको अवस्था यस्तो बनाइदिन्छु कि सङ्घीयता यस्तो होस्।
त्योभन्दा अगाडि विश्वासको मत पाउनुहुन्छ। सर्वोच्चले तपाईँलाई अलिकति अङ्कुश त लगाइदिइसकेको छ विश्वासको मत।
त्यो यस्तो हुन्छ, कुनै पनि नियुक्ति कुनै पनि विषयमा न्यायिक पुनरावलोकनका लागि कुनै अदालत चाह्यो भने
दीर्घकालीन प्रभाव पर्ने काम नगर्नु।
नगर्नु, फेरि मेरै लागि मात्रै गरे होइन, गण्डकीमा पनि त्यही गरेको थियो, गण्डकी प्रदेशमा, कोशी प्रदेशमा पनि त्यही गरेको थियो।
होइन, मैले तपाईँको लागि मात्र गरेँ भनिनँ, सबैलाई म त्यो प्रोसेसमा म एग्री, मैले त्यही त अङ्कुश छ तपाईँलाई, जति भयो नि सर्वोच्चले भनिसकेपछि दीर्घकालीन हुँदै हुँदैन।
त्यसो भए कारण दीर्घकालीन काम त यो एक महिनामा हुँदै हुँदैन नि, नीति निर्माण विधेयक बनाउने काम
अनि तपाईँ चमत्कार गर्ने विश्वासको मत कसले दिन्छ तपाईँलाई? तपाईँ बाहेकका दल त अदालत आइसक्यो फेरि।
पहिले अब त्यो विश्वासको मत सम्बन्धी अहिले छलफलै हुँदैन डिपी सर। अदालतमा विचाराधीन रहेको मुद्दामा प्रदेश सभामा अब अहिले छलफल हुँदैन। त्यसो भए कारणले गर्दा पहिले 1 गते न्यायिक पुनरावलोकनको लागि जुन दलहरूले सर्वोच्च अदालतमा तपाईँको चाहिने मुद्दा दिएको छ तिनीहरूको पहिला मुद्दाको किनारा लागोस्, त्यसपछि म हरेक दलको सम्पर्कमा छु, मलाई विश्वास छ त्यही दलहरूले मलाई विश्वासको मत दिनुहुन्छ।
को को दल?
नेपाली कङ्ग्रेसले दिनुहुन्छ, जसपा, सुन्नु न म बताउँछु म, जसपाले दिनुहुन्छ, के अरे जनमतले दिनुहुन्छ।
काङ्ग्रेसले तपाईँलाई विश्वासको मत दिने?
यति दलसँग त मेरो ऋणै छ त, अघिल्लोचोटि उहाँको नेतृत्वमा सरकार बनाएको ऋण छैन। राजनीतिमा तिरिन्छ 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 यो ऋण तिरिन्छ।
राजनीतिमा त्यसरी ऋण तिरिन्छ। तपाईँलाई लगाएको आरोप सुन्नु भएको छ?
नेकपा एमाले माथि जसले जसले तपाईँको चाहिँ नि ऋण गरेको छ त्यो ऋण तिर्या हो।
तपाईँलाई लगाएको आरोप उहाँहरूले सुन्नु भएको छ होला नि, होइन?
के मैले के भन्नु न, उहाँले त अहिले तपाईँको यो मुख्यमन्त्रीमाथि के के आरोप लगाइरहेछ त्यो होइन।
सुन्नु भएको छ? के के सुन्नु भएको छ?
अब त्यही तपाईँले अघि प्रश्न सोधेकै प्रश्नहरू म मात्र प्रश्नहरू सबैको तेर्साइरहेछ त त्यस्तो सम्भव छ?
सङ्घीयता विरोधी, सङ्घीयता विरोधी हो तपाईँ?
त्यस्तो तपाईँलाई के लाग्छ? तपाईँलाई पनि लाग्नु पर्यो।
मलाई किन लाग्नु पर्यो? तपाईँले भन्ने हो, म तपाईँसँग प्रश्न सोधेर जिज्ञासा जानकारी लिने
म तपाईँलाई बताउँछु, जसले जसले भन्दैछ नि नेकपा एमालेको दलको नेता सरोज यादव सङ्घीयता विरोधी हो नि, साँच्चै आफ्नो छातीमा हात राखेर भन्दैछु ती मान्छेहरू खास सङ्घीयता विरोधी हो। म बताउँ किन भन्दाखेरि, वा मानौ एकछिनको लागि म अहिले मुख्यमन्त्री छु, सर्वोच्च अदालतमा न्याय पुनरावलोकनमा केस गइसकेको छ, किनारा लाग्न बाँकी छ। जुन दलले भन्छ म सङ्घीयताको हिमायती हो, त्यो प्रदेशको राजधानीमा रहेको मुख्यमन्त्रीको कार्यालयमा तोडफोड गर्छ। ल मानव एकछिनमा 1 गतेबाट मुख्यमन्त्री रहिन त जो मुख्यमन्त्री भए पनि त्यसलाई कार्यालय चाहिन्छ कि चाहिँदैन? त त्यो कार्यालय कहाँ जान्छ अब बताउनुहोस्?
कुनै पनि हिंसात्मक गतिविधिको त व्यक्तिगत रूपमा म पनि समर्थन गर्दैन, तोडफोड अलग थियो।
त्यो कार्यालय कहाँ जान्छ? त्यति मात्र होइन डिपी सर, म तपाईँको चाहिँ म साह्रै भावुक छु, मलाई तपाईँको अलिक चित्त बुझिया छैन।
केमा
तपाईँको यो नेपालको प्रहरी, नेपालको सुरक्षा निकाय होइन, यिनीहरूमाथि अहिले मेरो पछिल्लो अवरमा मुख्यमन्त्री भइसकेपछि मेरो चित्त बुझिया छैन। म तपाईँको चाहिँ नि म ब्याचलर बिएड सेकेन्ड इयरमा पढ्दाखेरि दोस्रो वर्ष मेरो बिएडको थियो, म जनकपुरको एउटा भोला सिंह लाइन्स मिथिला बोर्डिङ स्कुलमा म टिचर थिएँ।
के गरेनन् तपाईँले भने
म माविमा पढाउँथेँ। म स्वामी विवेकानन्दको जीवनी पढाएको छु। मेरो त्यो कक्षामा 10 कक्षामा स्वामी विवेकानन्दको जीवनी पढाउने अवसर पाएँ मैले, किनभने त्यहाँ एउटा लफडा भएको थियो। अनि त्यहाँको प्रिन्सिपलले मलाई तपाईँले मेरो यो क्लास लिइदिनु पऱ्यो, क्या स्कुल बचाइदिनु पऱ्यो भनेर त्यो बेला फ्री अफ कस्ट भोलिन्ट्री सर्भिसको लागि म त्यो पढाउन गएँ। फेरि त्यहाँको विद्यार्थी हतपत कुनै सरसँग पढ्न नमान्ने, म त्यो स्वामी विवेकानन्दको जीवनी पढाएँ। त्यहाँ स्वामी विवेकानन्दको जीवनीमा एउटा पार्ट छ क्या, स्वामी विवेकानन्द तपाईँको चाहिँ नि जापानमा जाँदा तपाईँको एउटा भिक्षुको ड्रेस लगाएर तपाईँको चाहिँ बसिरहनु भएको थियो है, भिक्षुको ड्रेस लगाएर बसिरहनु भएको थियो।
भन्नु? अनि
उहाँले खाना माग्नुभयो है, खाना माग्नुभयो। खाना माग्दाखेरि के भयो भन्दाखेरि त्यो टिफिन लिएर तपाईँको बच्चा स्कुल जान्छ नि, खाना माग्दाखेरि तपाईँको चाहिँ नि एउटा बच्चाले आफ्नो खाना, आफूले स्कुलमा लाने खाना स्वामी विवेकानन्दजीलाई दिनुभयो। त्यसपछि के भयो भने उहाँको गार्जियन आएर, उहाँको अब मान्छे आएर त्यो हातबाट खोसेर गाली, दथा नाम गाली गर्यो। त्यो बच्चा, जो बच्चाले खाना दिएको थियो त्यो साह्रै भावुक भयो त्यो बच्चा। उहाँले सोध्यो पछि तपाईँ कुन देशको, कहाँबाट, कसरी आउनु भएको छ भन्दाखेरि सबै चिज भन्दाखेरि उसले हात जोडेर माफी माग्यो, तपाईँ यो देशमा आइसकेपछि यो देशको नागरिक यति असभ्य हुन्छ भनेर आफ्नो देशमा नभन्नु होला, नभए मेरो देशप्रतिको दृष्टिकोणमा तपाईँको देशको जनताहरूको दृष्टिकोण यो खालको हुन्छ। आज मुख्यमन्त्री त भोलि राजीनामा, पर्सि राजीनामा, त्यो जहिले भन्छ तहिले राजीनामा दिन सक्छु यदि राष्ट्रियताको विषय आयो भने। नेपाली कङ्ग्रेसको दलको उपनेता, दुईचोटि पूर्व मन्त्री भइसकेका, त्यही नेपाली झन्डा तपाईँको चाहिँ हाम्रो राष्ट्रको शान फहराउँदै हिँड्ने मान्छे वीरेन्द्र सिंहले आज राष्ट्रिय झन्डा फालेको छ मुख्यमन्त्रीको नियुक्तिको विरुद्धमा। मुख्यमन्त्रीको नियुक्तिको विरुद्धमा म नेपाली कङ्ग्रेसका कार्यवाहक अध्यक्ष, नेपाली कङ्ग्रेसका दुईटै युवा महामन्त्री होनहार नेताहरू हुनुहुन्छ उहाँहरू, उहाँको सम्पूर्ण पदाधिकारी, प्रदेशका पनि पार्टीका नेताहरूलाई भन्छु, त्यो मान्छेलाई कारवाही गर्नुहोस्, नभए तपाईँको पार्टीमा पनि राष्ट्रवादी मान्छेहरू छ।
राष्ट्रिय झन्डामाथिको अपमान अवश्य पनि स्वीकार्य छैन, तर फेरि पनि यो भनेर कतै तपाईँ इस्यु डाइभर्ट गर्न खोजिरहनु भएको त छैन?
अपमान कुनै पनि हालतमा स्वीकार छैन। त्यति मात्र हो, त्यति मात्र हो, त्यति मात्र हो।
आफ्नो नियुक्ति प्रक्रिया
म तपाईँलाई अघि भने नि,
मैले तपाईँलाई प्रश्न गरिरहेको छु, तपाईँ मलाई प्रश्न नगर्नुहोस् कि जवाब दिनुहोस्। तपाईँ यो इस्यु डाइभर्ट गर्ने बहाना के के हुन्छ, को को राष्ट्रिय झन्डा के गर्छन्, को कलश अगाडिको फोड्छ भनेर हेरिरहनु भएको छ कि
ए बापरे मुख्यमन्त्री, त्यसो भए डिपी सर मेरो लागि मुख्यमन्त्री ठुलो कुरा होइन, म राजीनामा दिन्छु।
कहिले?
अब यो अदालतको त निर्णय देख्नु पऱ्यो नि।
तपाईँले राजीनामा दिए चाहिँ निर्णय सकिगयो नि, त्यो
होइन, सकिँदैन, सकिँदैन, सकिँदैन। अदालतले राजीनामा दिएको व्यक्तिको पनि नियुक्ति सदर गरिदिन्छ। त्यसो भए कारणले गर्दा म तपाईँलाई सुन्नु न, मेरो कुरा सुन्नु न, वैध बाटो त वैध बाटोबाट आएको छु नि।
फेरि आउनु होला नि त। त्यसो भए त वैध बाटोबाट
त्यो त अदालतले निर्णय नगरेसम्म, अदालतले निर्णय गरिसक्यो अहिलेको मुख्यमन्त्री म हो। अदालतले त निर्णय गरिसक्यो अहिलेको मधेश प्रदेश सरकारको मुख्यमन्त्री मान्य सरोज यादव म हो।
मुख्यमन्त्री तपाईँ हो, तपाईँ मुख्यमन्त्री हो, दीर्घकालीन काम नगर्नु, अहिले काम चलाउ गर्नु भन्नुभएको छ।
मलाई काम गर्न भन्नुभएको छ अदालतले, काम मात्रै मात्रै दीर्घकालीन काम नगर्नु भने
सरकारी कागजमा तपाईँ लेखेर आउनु भएको छ, त्यो लेखेर दिए बापत प्रदेश प्रमुख धन्यवाद आजसम्मको सेवाका लागि भन्ने भइसक्नुभयो।
त्यो त मैले
मेरो फेरि पनि प्रक्रिया तपाईँको मुख्यमन्त्री नियुक्तिको प्रक्रिया होइन, नियुक्तिपछिको शपथको प्रक्रियामा तपाईँले अघि भन्नु नि मैले पढेको छु, नै यसमा धेरै जान्न, म अर्को कुरामा जान्छु।
अब योभन्दा बढी यही
खालि एउटा व्यक्ति यदि तपाईँ राजनीतिक रूपमा आबद्ध हुनुहुन्न थियो भने, एमालेको सदस्य हुनुहुन्न थियो भने र एमालेबाटै सिफारिसबाट प्रदेश प्रमुख भएको व्यक्ति त्यहाँ हुनुहुन्न थियो भने तपाईँको होटलमा शपथ सम्भव थियो?
उहाँ नभएको भए सुमित्रा भण्डारी मलाई नियुक्ति गरिसकेको व्यक्ति यदि अनै कुनै पात्र भएको भए मेरो शपथ म जबरजस्ती पनि म त्यहाँ गराउँथेँ।
के हो त्यो जबरजस्ती भन्ने?
भनेको प्रहरीसँग साथ लिएर आन्दोलनमा धारणामा बसेका मान्छेहरूलाई हटाएर होइन बल प्रयोग गरेर शपथ खान्थे। तर
सुमित्रा भएको भएर, उहाँ भएको भएर तपाईँलाई होटलमा भयो नि खुवाइदिनु भयो।
उहाँ रिस्पोन्सिबल हुनुभयो होइन। तपाईँहरू
रेस्पोन्सिबल हुनुभयो कि
उहाँ भनेको कुन मुद्दामा रिस्पोन्सिबल हुनुभयो भन्दैछु त।
बिरामी भएँ भनेर गएको मान्छे ठग्नको पनि हद हुन्छ नि।
अब भन्दैछु त, मलाई पनि त बिरामी नै भन्नुभएको थियो। तपाईँ के बिरामी हो?
त तपाईँलाई त कस्तो राम्रो औषधि दिनुभयो, बिरामी भने पनि शपथ खुवाइदिनु भयो।
मैले सोधेको त, मैले डिपी सर मैले सोधेको तपाईँ के बिरामी हुनु, तपाईँलाई प्रादेशिक अस्पतालमा उपचार गराउँछु मैले नि भने हो।
मेरो तपाईँ बनेकोमा फेरि पनि केही होइन, पर्सनल्ली वा कसैलाई पनि होइन, यति ठुलो झुट राजनीतिमा, यति ठुलो बैमानी, बिरामी छु भनेको छ, हिँड्या छ, बाटोमा शपथ खुवाएको छ, त्यसपछि कहाँ गयो अत्तो पत्तो छैन, स्टेटका मेकानिजमहरू यत्रो प्रश्न उठ्दाखेरि उहाँले कहीँ जवाब दिनु पर्थ्यो होला। उहाँको प्रदेशको त प्रमुख हो नि, संविधानको पालक हो, संविधानको कार्यान्वयन हो, त्यस्तो गर्न मिल्छ? व्यक्तिमा मेरो केही आपत्ति छैन उहाँप्रति, तर व्यक्तिले गरेको कर्ममा हामी जहिले पनि त प्रश्न उठाउनुपर्छ।
म यो विषयमा त एकचोटि उहाँलाई बोलाएर सोध्नु न, मेरो ओपिनियन तपाईँलाई राखेर सोधेँ त मैले, साँच्चै अस्वस्थ हुनुहुन्थ्यो होइन।
तपाईँले त्यति बेला स्वास्थ्य कस्तो छ भनेर सोध्नुभयो शपथ खानेर? के थियो?
उहाँको चेहरा फेस हेर्दाखेरि पुरै लड्ने जस्तो तपाईँको चाहिँ नि गरेर तपाईँको हस्याङ फस्याङ भएर तपाईँको चाहिँ नि पुरै नर्भस जस्तो देख्थ्यौँ।
कस्तो हतार त बिरामी भए मान्छेलाई छोपी छोपी शपथ खान तपाईँलाई फेरि फेरि प्रश्न तपाईँतिर आयो।
हो यो ल त्यसो भए यो मेरो कमजोरी रह्यो। अब के भन्नुहुन्छ तपाईँले? म मधेस प्रदेशको जनतालाई ल त्यस्तो अस्वस्थ मान्छेसँग मैले जबरजस्ती गरेर शपथ खाएँ, यो मेरो कमजोरी रह्यो।
कहाँ उपचार भइरहेछ उहाँको थाहा छ?
कहाँ?
अहिले केही उपचार गर्नुभएको छ?
काठमाडौँमा। त्यसपछि त मैले सम्पर्क गरेको छैन, त्यसपछि मैले सम्पर्क गरेको छैन।
कहीँ अस्पतालको त हामीलाई त जानकारी छैन। यो विषय तपाईँले पनि टुङ्गियोस् भन्ने चाहिरहनु भएको छ, म पनि यो संवादमा टुङ्गियो भन्ने चाहन्छु। जुन जनताले राज्यका निकायमा आफ्नो प्रतिनिधित्व होस्, म जस्तै भाषा बोल्ने, म जस्तै भेष भएको, म जस्तै वरिपरि मसँग हुर्केको मान्छे सत्तामा पुगोस् भनेर सङ्घीयता अधिकार प्राप्तिका लागि मधेसका जनताले त्यत्रो ठुलो बलिदानी दिएका थिए। ती जनतामाथि अहिले मधेस प्रदेश सभामा, मधेस भवनमा जे भइरहेछ त्यो राजनीतिक बेइमानी हो भन्ने लाग्छ?
जनतामाथि भइरहेछ
जनतामाथि बेइमानी भएको छैन
तपाईँले त्यो बुझ्नुभएको छ यसको परिभाषा?
भन्नु त?
त्यो जनता होइन, त्यो मलाई मुख्यमन्त्री बनाइदिनु पर्यो भन्ने पार्टीका त्यो मुख्यमन्त्री बन्नेको लागि लागेका व्यक्ति, उहाँको समर्थक, उहाँको तपाईँको शुभचिन्तक, उहाँको लठैत, उहाँको तपाईँको चाहिँ अनुयायी, उहाँको अन्धभक्तहरूले मात्रै गरेछ। के आम जनता के जेन्जी जस्तो प्रतिकार भएको छ त्यहाँ?
जनतामाथि कुनै अन्याय भएको छैन?
छैन। कसरी हुन्छ?
मैले तपाईँको नियुक्ति मात्र भनिनँ, समग्र मधेस भवनमा, मधेस प्रदेश सभामा जे भइरहेछ, एकजना सांसद कालो मोसो दल्छन्, आफैले आफैलाई तपाईँको होटलमा नियुक्ति हुन्छ, त्यसपछि प्रदेश भवनभित्र, मधेस भवनभित्र।
कसरी हुन्छ? अनि यसको दोष कसले लिन्छ? यसको दोष कसले लिने? मैले लिने?
मेरो प्रश्न टुङ्ग्याइदिनुहोस्। तीन चारवटा घटना मात्र हेरौँ पछिल्लो समयका। मधेस प्रदेशसभामा एकजना सांसद विश्वासको मतको टुङ्गो लाग्दै गर्दा आफैलाई कालो मोसो दल्नुहुन्छ। मैले यहीँ सोधेको थिएँ तपाईँको त्यो बैमानी हो कि होइन। अर्को घटना हुन्छ, तपाईँको शपथ नियुक्ति तपाईँ 1 बजीसम्म कुरे भन्नुहुन्छ, त्यसपछि 3-4 बजेतिर लिएर होटलमा हुन्छ। त्यसपछि बाँकी रहेका सांसदहरू झन्डालाई, राष्ट्रिय झन्डालाई फाल्छन्, तोडफोड गर्छन् मधेस भवनभित्र अनि नाराबाजी गर्छन्। यो सबै त्यहाँका जनताले हेरिराखेका छन्। त्यसैका लागि जनताले त्यत्रो आहुति दिएका थिए। मेरो प्रश्न
तपाईँले यो प्रश्नमा मेरो उत्तर के छ भने आफ्नो पद, आफ्नो पार्टी, आफ्नो तपाईँको चाहिँ नि कार्यकर्ताभन्दा माथि नउठेको कारणले गर्दा यो खालको वातावरण सिर्जना भएको हो है। यसमा मेरो लजिक, मेरो तर्क, मेरो जवाफ के छ भने नेकपा एमाले, म नेकपा एमालेको दलको नेता सरोज यादव यस्तो कुनै प्रक्रियामा सामेल भएको छैन। जस्तो न सरकार बनाउन मैले भूमिका खेलेको छु, न सरकार गिराउन मैले भूमिका खेलेको छु। सरकार बनेको उनीहरूको आफ्नै गठबन्धनको कारणले गर्दा हो, सरकार खसेको उहाँहरूको आफ्नै गठबन्धनको कारणले गर्दा हो है। त्यसो भए कारणले गर्दा उहाँहरूको आफ्नो कारणले सरकार बन्ने, हामीसँग विश्वासको मत नमाग्ने है, सरकार आफैले खसाउने, धारा 3 तहमा धारा 3 मा पुर्याउने वातावरण उहाँहरूले आफै सृजना गर्ने है, अनि काङ्ग्रेस र एमालेलाई गाली गर्ने। ल काङ्ग्रेसको कुरा पनि भनिदिन्छु, आज काङ्ग्रेस पनि उनीहरूसँगै छ।
अहिले त तपाईँलाई
यति साह्रै पीडा भएको भए, यति साह्रै पीडा भएको भए त 22 गते नेपाली कङ्ग्रेसले विश्वासको मत दिए हुन्थ्यो नि, मसँगै थियो, म यतापट्टिको कुर्सीमा थिएँ, उहाँ उतापट्टिको कुर्सीमा हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसको साथीहरूले यति साह्रै पीडा भयो, जितेन्द्र सोनालाई नै मुख्यमन्त्री बनाउनु पर्छ भन्ने पीडा भएको भए त 22 गते विश्वासको मत दिएको भए के हुन्थ्यो?
मेरो प्रश्नै त्यही, यी सबै विकृतिको जड जनतामाथि किन थोपरिँदैछ? हरेक चिजलाई इन्डिभिजुअल एक एक व्यक्तिले गरेका गल्तीहरूको मूल्य, जसले सङ्घीयताका लागि बलिदानी दिएका थिए, जसले परिवर्तनका लागि बलिदान दिए, तिनमाथि किन, जनतामाथि किन?
त्यो त मैले भने त, जसको कारणले गर्दा यो वातावरण सिर्जना भयो त्योसँग जनताले हिसाब भोलि खोजिहाल्छ नि। अब तपाईँको के अरे मेरो कारणले गर्दा भएको होइन नि त यो विषय।
त्यसमा तपाईँ पनि पर्नुहुन्छ होला नि। तपाईँलाई एउटा प्रश्न त मतदाताले पक्कै सोध्छन् होला, होटलमा शपथ किन? मेरो अघिदेखिको प्रश्न पहिलोदेखि अहिलेसम्म यहीँ पुगिसकेँ।
मैले भने त तपाईँले, अब तपाईँले एउटै प्रश्न 10 चोटि नसोध्नु न, यसको जवाब त मैले दिइसकेँ त।
जनता पनि पत्याउँछन् तपाईँको कुरा?
ल अर्को के छ त तपाईँलाई के लागेको छ त भन्नु न। तपाईँले नविश्वास गरिसकेपछि जनताले विश्वास त म पछि आफ्नो उसमा गराउँला मेरो प्रदेशवासीलाई। तपाईँको विश्वास के छ? मैले दिएको कुरामा तपाईँलाई के चित्त बुझे छैन?
कसरी बुझ्छ?
किन बुझेन त?
तपाईँले 2 दिन कुरेको भए, यत्रो राजनीतिक करियर भएको मान्छे, यति लामो राजनीतिक यात्रामा उभिया मान्छे
त्यसले के भयो त? मेरो राजनीतिक करियर गयो
जानुपर्छ विकृतिको सुरुवात गर्नलाई?
विकृत। त्यही त भन्दैछु, मेरो राजनीति, म शपथ खाएको छु,
मैले अघि जे प्रश्न सोधेँ त्यसैको तपाईँले होटलमा खाइदिनु भयो, अर्कोले डान्स बारमा खान्छु भन्यो, के हुन्छ यसपछि भोलि?
त्यस्तो वातावरण नेकपा एमाले सृजना हुन दिँदैन। जस्तो मानव एकछिनको लागि म फेरि भन्छु, म मेरो कुरा सुन्नु न, होटलमा पुर्याउने लोसपा लगायतका दलहरूले हो।
होटलमा पुर्याउने नेकपा एमाले, ए उहाँहरूले हो,
किन भन्दाखेरि त्यहाँनिर शपथ खाने वातावरणको सृजना भएन उहाँहरूको कारणले गर्दा। उहाँहरूको कारणले गर्दा जिन्दाबाद मुर्दाबाद गाली गरेको छ, अपशब्द प्रयोग गरेको छ, तोडफोड गरेको छ। त्यहाँ ब्यालेन्स गराइदिने। मर्डर भएको भए तपाईँ मर्डर भएको भए सुन्नु न, त्यो त मर्डर भएको भए तपाईँले फेरि मलाई यही टेबलमा यही तपाईँको सिटमा बसाएर तपाईँले सोध्नुहुन्थ्यो।
कुरेको भए के हुन्थ्यो? ल त्यस्तो अवस्था थियो भने फेरि सोध्थेँ, रगतमाथि किन शपथ भनेर सोध्थेँ।
त्यसो कारणले गर्दा के हुन्छ भने घटनाहरू कस्तो हुँदै जान्छ डिपी सर भन्दाखेरि नि, कुनै पनि घटनाको पुनरावृत्ति हुँदैन, आन्दोलनको कार्यक्रमहरूको पुनरावृत्ति हुँदैन, विकास हुन्छ है है त।
त्यसो भए हो, म एग्री।
त्यसो कारणले गर्दा हिजो मुख्यमन्त्री कहाँ शपथ खायो त्यहीँ म शपथ खान्छु भन्ने पनि हुँदैन। हेर्नुहोस् है, अर्को मुख्यमन्त्री कहाँ शपथ खायो म तपाईँलाई जानकारी गराएँ त, एउटा मुख्यमन्त्रीले कवर्ड हलमा शपथ खानुभयो, एउटा मुख्यमन्त्रीले खुल्ला मञ्चमा शपथ खानुभयो, एउटा मुख्यमन्त्रीले प्रदेश प्रमुखको कार्यालयमा शपथ खानुभयो।
खुला मञ्च
मलाई यो परिस्थिति, वातावरण र तपाईँको पुर्याइदियो, त्यही हो कुरा।
तपाईँलाई चाहिँ होटलमा पुर्याइदियो। तपाईँ गएको कि पुर्याएको? अब यसलाई टुङ्ग्याउन यहाँनिर
मैले त म त जबरजस्ती गएको नि, जबरजस्ती गएको, तपाईँ खुवाउनै पर्छ भनेर गएको।
फेरि जहाँ भेट्यो त्यहीँ
त्यही भने हो, किन लुकाउनु पर्ने? म फेरि डाइभर्ट हुन्न, म जे गरेको छु त्यो बोल्छु, जनताले न्याय गर्छ मलाई।
इन्डाइरेक्टली रूपमा तपाईँले प्रदेश प्रमुखलाई घेराबन्दीमा पारेको होइन? त्यसो भए
अब घेराबन्दी भन्दा पनि हो मैले अब यसलाई हो यसरी नै बुझ्दा हुन्छ। अब यसलाई अपहरण त होइन, अपहरण त उहाँलाई प्रहरी छ, सेक्युरिटी छ, के अपहरण हुन्छ उहाँसँग?
अपहरण त नभनाउनु, ठुलो शब्द होला त्यो। ल त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो। अहिले तपाईँसँगको संवाद म काठमाडौँमा गर्दैछु। जसरी पनि सत्ता आफ्नो हातमा लिएर आएपछि केपी ओलीले त अब बधाई दिनुभयो होला नि तपाईँलाई नि त, अब गजब यो गर्ने, जसरी हो सत्ता चाहिँ झ्याप्प हातमा लिनुपर्छ भन्नुभयो होला।
जसरी पनि ल्याएको छु,
जसरी पनि त हो नि, बाटोमा मुख्यमन्त्री प्रदेश प्रमुख स्वास्थ्य उपचारका लागि हिँड्या मान्छेलाई आफैले भन्नुभयो तपाईँले
त्यो त शपथ हो, त्यो त शपथ हो भने, त्यो त शपथ हो, त्यो शपथ हो।
शपथ नगइकन त तपाईँ औपचारिक हुन्न हुनुहुन्थ्यो।
नियुक्ति मैले त्यसरी ल्याएको त।
नियुक्ति तपाईँले पाउनुभयो, शपथ नगरी काम गर्न पाउनुहुन्न थियो, बाटोमा रोकेर भयो भने तपाईँले शपथ लिनुभयो। अनि त्यो जसरी पनि त भन्यो, तपाईँले अघि भन्नुभयो भने म जसरी पनि शपथ खान्थेँ, तपाईँले भने शब्द हो।
मलाई मेरो अध्यक्षले त्यहाँ मैले शपथ खाइसकेपछि जुन परिघटनाको विकास भयो, मलाई उहाँले फोन गरेर सोध्नुभयो के भएको यो भन्दाखेरि मैले यसरी यसरी प्रदेश प्रमुखज्यूले नियुक्ति दिनुभयो भन्दाखेरि अब सबै चिज टेलिफोनमा संवाद नहुने भयो, म भोलि आउँछु भनेर मैले मेरो अध्यक्षलाई भने।
यहाँ एसपी के भेटेछ
म आएँ, सविस्तार उहाँलाई कुरा राखेँ, उहाँलाई मैले तपाईँको सदनको रेकर्ड देखाएँ, हामीले मत विभाजनमा गइसकेपछि हस्ताक्षर गरेको विषय पनि त्यहाँ सम्बोधन भएको देखाएँ, हामी बाहिर निस्केर सिग्नेचर पनि गरेका छौँ। यो सबै चिज तपाईँको भन्दाखेरि उहाँ स्तब्ध हुनुभयो
तपाईँसँग?
होइन, त्यो प्रक्रियासँग, मधेस प्रदेशको माहौलसँग स्तब्ध हुनुभयो। मलाई के भन्नुभयो भने यो राजनीति कहाँ जाँदैछ, विश्वासको मत, किनभने मेरो अध्यक्ष पनि पटक पटक संसद हुनुभयो, पत्नी सभामा जित्या हो नि त। उहाँको अध्ययन, उहाँको अन्तर्राष्ट्रिय अनुभव, उहाँको स्वदेशको अनुभव के रह्यो भने संसदीय व्यवस्थामा जुनसुकै सदनमा विश्वासको मत टेबल हुँदाखेरिको अवस्थामा विश्वासको मत लिने प्रक्रियामा गइसकेपछि सदन स्थगित हुँदैन
त्यो संसदीय प्रक्रिया हो, मूलत मान्ने हो भने
हो। तर त्यही मुख्यमन्त्रीको कारणले गर्दा
तपाईँले जसरी शपथ नियुक्तिदेखि शपथसम्म प्रक्रियामा गयो, त्यसमा चाहिँ उहाँको कमेन्ट के थियो?
कसको त्यो त तपाईँले जे कमेन्ट गर्नुभयो अथवा अन्य अन्य साथीहरूले जे कमेन्ट गर्नुभयो त्यो होटलमा नियुक्ति खाएको राम्रो भएन भनेर भन्नुभयो मलाई।
तपाईँको पार्टीका अध्यक्षको अध्यक्ष ओलीले
हो भन्नुभयो, त्यो सत्य,
ठ्याक्कै शब्द भनिदिन सक्नुहुन्छ? हाराहारी कस्तो थियो उहाँको कुरा?
त्यही त भन्दैछु, त्यो होटलमै किन खाएको भनेर भन्नुभयो कि
अनि तपाईँको जवाफ अध्यक्षज्यूलाई चाहिँ के थियो? हामीलाई त यो दिनुभयो।
त्यही यही तपाईँले जे दिएको छु त्यही जवाब दिएको छु। मेरो अध्यक्षले पनि यो इन्टरभ्यू सुन्नुहुन्छ होला नि। मैले अध्यक्ष
उहाँ यस्तो चिज हेर्न र पढ्नमा त अफकोर्स हेर्नुहुन्छ।
खपिस हुनुहुन्छ, अध्ययनशील मान्छे हुनुहुन्छ।
त्यो होटलले भोलि तपाईँको फोटो ब्रान्ड एम्बेसडर भनेर घोषणा गर्यो भने के हुन्छ? चर्चित बनाइदिनु भयो त्यो होटलको नाम।
ठिक छ, ठिक छ। कहिलेकाहीँ यो देशमा विभिन्न घटना परिघटनाले कुनै व्यक्तिलाई, कुनै रक्सीकै ब्रान्डलाई, कुनै केलाई, कुनै केलाई चर्चित बनाइदिएकै हो नि। त्यसो कारणले गर्दा यो दुर्घटना भनौँ न यो एक हिसाबले।
एक चिज त मान्नुहुन्छ, तपाईँलाई व्यक्ति केन्द्रमा नराखौँ, तपाईँ त्यसमा डिसएग्री भइरहनु भएको छ। समग्र अहिले मधेस प्रदेशमा जे भइराखेको छ त्यहाँ विकृतिको वा जनताको मतको इमान्दारितापूर्वक आफ्नो तपाईँको हिस्सा कति पर्छ, अरू पार्टीहरूको कति पर्छ परिराख्या होला, तर जनताको मतमाथि बेइमानी भइराखेको छ भन्ने त मान्नुहुन्छ?
अब जनताको मतमाथिको बेइमानीको प्रश्नमा मेरो जवाफ के छ भने कुनै न कुनै निर्वाचन, अहिलेसम्मको निर्वाचनमा जनता त कुनै न कुनै दल, कुनै न कुनै व्यक्तिलाई त मत दिन्छ नै। हेर्नुहोस् है, त्यो मत प्राप्त गरिसकेपछि जुन पार्टीले जनताको मतको राम्ररी सदुपयोग गर्छ, उहाँको भावनाको प्रतिबिम्ब गर्छ, उहाँको आकांक्षाको प्रतिनिधित्व गर्छ भने त्यो दल फेरि निर्वाचनबाट राम्रो मत परिणाम ल्याउन सक्छ। गरेन भने उही अघिको हाम्रो तपाईँको त्यो जुन मुख्यमन्त्री हुनुहुन्थ्यो नि, त्यस्तो दलहरू तपाईँको समाप्त हुन्छ।
मेरो प्रश्नको उत्तर त्यो होइन कि मैले प्रश्न मधेस प्रदेशमा, मधेस प्रदेश सभामा, मधेस भवनमा जे भइराखेका गतिविधि छन्, इन्क्लुडिङ तपाईँ सहित समग्र त्यो मधेसी जनतामाथि, त्यहाँका मतदातामाथि थप अन्याय हो, थप विभेद हो। तपाईँ राजनीतिक, संवैधानिक, कानुनी रूपमा जनादेश दिने जनतामाथि बेइमानी गर्दै हुनुहुन्छ, सबै मिलेर एकअर्कालाई आरोप लगाएर भन्यो भने के हुन्छ?
आरोप लायो भने त त्यसको त निदान छ नि, आवधिक निर्वाचन
त्यो त जनताले गर्ला नि हिसाब किताब।
गर्ला गर्ला।
अहिले चाहिँ बेइमानी हो कि होइन?
अहिले मेरो तर्फबाट होइन, मैले जे बोलेँ त्यो सत्य स्वीकारेको छु।
ए प्रत्येक यहाँ आएको चाहिँ इमान्दार, अगाडि जसलाई हामी सोध्छौँ अर्कोलाई आरोप लगाइदिन्छ।
मैले त भने त, मैले आफूलाई पनि मैले होटलमा शपथ खाएको मैले कमजोरी हो भनेर मेरो अध्यक्षले भनेको तपाईँलाई मैले स्वीकारिनँ।
तपाईँको स्वीकारोक्ति हो कि होइन त्यो?
मैले त भने त, मैले आफैले भने दबाब लिएर होटल खाएको हो, शपथ पनि दबाबमा खान्छ त, शपथ पनि दबाबमा खान्छ, खाएँ त म, त्यो स्वीकारेँ त।
हो।
सत्य स्वीकार्नलाई नेकपा एमाले समस्या छैन, मलाई समस्या छैन।
यत्रो प्रश्न उठ्यो तपाईँको यत्रो राजनीतिक जीवनमा, करियरमा यो परिस्थिति आयो। तपाईँको भाषामा परिस्थिति, हाम्रो भाषामा राजनीतिक आशंकाको दृष्टिकोणले, व्यक्तिगत हाम्रो भन्नाले मेरो होइन, आशंका गर्ने वा आलोचना गर्ने, समालोचना गर्ने, शङ्काको सुविधाले हेर्नेहरूलाई यो राजनीतिको चक्रव्यूह जसरी रोपिँदैछ, जस्तो प्लान गरिँदैछ र जे जे त्यसको प्रतिफल प्राप्त हुँदैछ, अन्ततः त्यसमा तपाईँ मुख्यमन्त्री हुनुहोला, अर्को मुख्यमन्त्री होला, तर हार्न चाहिँ लोकतन्त्र हार्छ, जनता हार्छन् भन्यो भने के हुन्छ?
यसलाई तपाईँकै भाषामा लोकतन्त्रमा वा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक हाम्रो यो व्यवस्था भएको मुलुकमा दलहरूले अकर्मण्यता गर्यो भने, दलका नेताहरूले मिस्टेक गर्यो भने भार त दुःख त जनताले नै पाउँछ।
अहिले पनि त्यही हो नि, होइन?
अब अहिले यो तपाईँको प्रश्न कस्तो हो भने म मुख्यमन्त्री बनिसकेपछिको अवस्थामा मैले जनतालाई कस्तो भार दिएँ, मैले जनताको हितमा काम गरेँ कि गरिनँ, है, म जनताको भावनाको प्रतिनिधित्व गर्न सकेँ कि सकिनँ भन्नेसँग मात्रै सरोकार राख्छ। यो त के हो भने एक्टिभिटिज भयो। एउटा मुख्यमन्त्री नियुक्ति हुँदासम्म, नियुक्ति भइसकेपछि थोरै अलिकति वातावरण बिग्रिया हो, तर कामको लागि काम जनतालाई देखाउने, जनतालाई कन्भिन्स गर्ने, जनतालाई तपाईँको चाहिँ नि आफ्नो पक्षमा ल्याउने त कामले हो। त्यसो भए कारणले गर्दा त्यो हेर्नै बाँकी छ अहिले।
तपाईँको आफ्नो कारण होस्, तपाईँ आफ्नै हकमा जवाब दिने हो, तर कतिपय ठाउँमा तपाईँ राजनीतिज्ञ भएको नाताले अरू पनि जवाबको अलिअलि अंश आओस् भन्ने अपेक्षा।
मेरो हकमा है, मेरो हकमा।
व्यक्तिगत रूपमा तपाईँलाई लाग्छ यो विपक्षीहरूका लागि वा प्रश्न गर्नेहरूका लागि, समालोचना गर्नेहरूका निम्ति तपाईँको जीवनमा अब सधैँ होटल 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 भन्ने शब्द सुनिने भयो भन्ने लाग्छ नि, होइन?
अब त्यस्तो त गर्दैन होला।
आउने चुनावमा छोड्लान् तपाईँलाई होटलमा शपथ खाने भनेर विपक्षीले?
त्यस्तो मेरो आउने चुनावको त तपाईँले हेर्नु, आउने चुनावमा तपाईँ लेखेर राख्नु होला, नेकपा एमाले जुन पोजिसनमा छ त्योभन्दा अझै अब्बल पोजिसनमा त्यहाँ खडा हुन्छ मधेसमा।
संसदमा पनि छोड्लान्? कहाँ? यहाँ तपाईँको प्रधानमन्त्री बालुवाटारबाट भाग्न पर्यो, त्यहाँ तपाईँले होटलमा शपथ खान पर्यो, तपाईँ भन्दै हुनुहुन्छ एमाले ठुलो पार्टी बन्छ भनेर।
त अहिले पनि छ ठुलो पार्टी मधेस प्रदेशमा। नेकपा एमाले प्रदेशमा पनि ठुलो पार्टी हो, नेकपा एमाले मधेस प्रदेशमा सङ्घमा पनि ठुलो पार्टी हो। सबैभन्दा बढी सिट सङ्ख्या दिएको प्रतिनिधि सभामा अन्य पार्टीको तुलनामा।
काङ्ग्रेस फर्स्ट, तपाईँको एमाले
होइन होइन, नेकपा एमाले फर्स्ट त कहाँ काङ्ग्रेस फर्स्ट हुन्छ?
प्रतिनिधि सभामा,
प्रतिनिधि सभामा पनि 10 सिटसहित हामी पहिलो पार्टी छौँ नि।
सङ्घीय संसद विघटितमा?
जितेको जितेको जितेको
ए होइन, मैले तपाईँलाई ग्रान्ड टोटलमा हिसाब गरेको, जितेको लोकप्रिय मतको मधेस प्रदेशको अलग तपाईँ हो संसदीय दलको नेता र पहिलो पार्टी हो।
जितेको मधेस प्रदेशको कुरा गर्दैछु। हो हो हो।
मैले प्रश्न नै त्यही गरेको कि यहाँ तपाईँको पार्टीको अध्यक्ष बालुवाटारबाट भाग्न पर्यो, त्यहाँ तपाईँले बाहिर शपथ खान पर्यो, अनि तपाईँको दाबी चाहिँ प्रश्न हो मेरो,
डिपी सर, म प्रश्नको उत्तर सँगसँगै, प्रश्नको उत्तर दिने सँगसँगै सिलसिलामै म केपी ओलीजीको बहिर्गमनको विषय यो हाम्रो कारणले गर्दा भयो, स्वदेशी आन्दोलनको कारणले गर्दा भयो, तपाईँले यही बुझ्नु भएको छ?
तपाईँको बुझाइ सोध्दैछु म।
मेरो बुझाइ के हो भने तपाईँ यो चिज सम्झना गर्नुहोला, देशमा जब एकीकरण भयो, देश जब तपाईँको आफ्नो पोजिसनमा खडा भयो, एकीकरणपछि भीमदत्तको टाउको काटेको कथा तपाईँले सुन्नुभएको छ?
पढाएको छु, पढाएको हो नि हामीलाई स्कुलमा त।
ल, त्यसपछि राजा वीरेन्द्र म आफ्नो देशलाई न यता न उता तटस्थ राख्छु, यो देशलाई शान्ति क्षेत्र घोषणा गर्छु भन्दा उहाँको वंश हत्या भएको घटना सम्झनामा छ। त्यसपछि हाम्रो पार्टीको तत्कालीन महासचिव कमरेड मदन भण्डारी हामी दुईटी पडोसीसँग तटस्थ रहेर पडोसीहरूको विस्तारवाद र साम्राज्यवादी सिद्धान्तबाट यो देशलाई मुक्त गराउँछु, तटस्थ राख्छु भन्दा उहाँको अकाली मृत्यु र हत्या भएको।
त्यसैको सिलसिला हो केपी ओलीको सत्ता बहिर्गमन।
म भन्दैछु, अन्तिममा भन्दैछु म, केपी ओली चीनको शक्तिशाली मञ्चमा लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो मातृभूमिको अङ्ग हो भनिसकेपछिको यो परिस्थिति हो केपी ओलीको बहिर्गमन।
संक्षेपमा अन्तिममा छौँ, बाँकी जनताले तय गर्लान्।
तर्ला तय गर्ला।
समय र संवादका लागि धेरै धेरै धन्यवाद मुख्यमन्त्रीज्यू।
हस् हस्, thank you, धन्यवाद।